खोइ के भन्ने र, खोइ के भन्ने र हाम्रो देशको नेताहरूलाई अब जति सन्देश पठाए पनि सबैजना जतिजनाले पठाए पनि त्यत्तिकै हो। र पनि यसो सानो सन्देश हाम्रो नयाँ नेताहरूलाई पठाइदिउँ भनेको। अब हाम्रो नयाँ अब भ्रष्टाचार विरुद्ध उभिन्छौँ भनेर आएका छन् हाम्रा घन्टी हल्लाउँदै सबैजना घन्टीमा पनि धेरै भोट ल्याएर अब बहुमतै ल्याएर आउनु भएको छन्। अब दुईटा सिटले नपुगेको भन्ने सुन्नमा आएको छौँ हामीले चाहिँ परदेशीहरूले, होइन। त्यही भएर अब सानो सूचना हामी पनि दिउँ न, यसो सल्लाह भनेर सानो भिडियो बनाएको हो, होइन। त्यसको लागि अब सुन्ने त होइन, र पनि यसो भनिदिइराखौँ न भनेको। अब जुन जोगी आयो नि कानै चिरेको भन्छन्, बा यसपालि नचिरेको जोगीहरू आउँछन् कि भनेर यसो भिडियो पनि बनाइ टोपलेको। र यसो बाबुआमालाई पनि राम्रै मान्छेलाई भोट हाल है, यसपालि पुरानोलाई नहाल भनेर भनियो। अब के हुन्छ हेर्दै जाउँ। सानो भिडियो त बनाऊ भनेको, तर हावाहुरीले साथ दिएन, पुरै हावा फ्यारेर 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 आएको छ है। यो थुप्रै दिन भयो हावाहुरी आएको छ। अब हावाहुरीले पानी सानी ल्याएछ। त्यस्तै हो, विदेशमा हावाहुरी आएपछि बालुवा उड्छन्, रमल उड्छन्, काम गर्न गाह्रो हुन्छ, त्यस्तै छ। र पनि यसो मिलाएर सुनिदिनु नि है, आवाजहरू राम्ररी नआउला, अब के गर्ने, अब नआए पनि मिलाएर सुन्नु पर्ला है। छन् नि त्यो। अब त्यो पुरानो नोटहरूलाई बन्द गरेर, ठुला ठुला नोटलाई बन्द गरेर नयाँ नोट बनाउँदाखेरि हामीलाई धेरै भ्रष्टाचार हामीले पत्ता लगाउन पनि सक्छौँ र रोकिन पनि सक्छ। धेरै नभए पनि थोरै मात्रामा पनि रोकिन्छ। अनि अब नयाँ नोटमा चाहिँ एकदम सोचेर नयाँ नोटमा त्यो नक्साहरू राख्नुपर्ने हुन्छ। अब जस्तै हाम्रो छ देशमा धेरै चिजहरू छन्, हाम्रो देशको नाम रोसन गर्ने हिमाल छ, गौतम बुद्ध छ, यस्ता यस्ता चिजहरू राखेर बनाउनुपर्छ। अब त्यस्तो त्यस्तो राखेर बनाउँदाखेरि हाम्रो देशलाई पनि फाइदा हुन्छ, ठिक हुन्छ होइन। भ्रष्टाचार केही मात्रामा कम गर्न सकिन्छ। त्यो गर्नु अघि केही कुरा जरुरी छ, त्यो गर्नु अघि केही कुराहरू जरुरी छ। त्यही गरेर हामी गरिब पसिना बगाएर कमाएको, परदेशमा कमाएको पैसाहरू, स्वदेशमै खाइ नखाइ जम्मा गरेका पैसाहरू, त्यो पैसाहरू चाहिँ खेर नजाओस्। त्यसको लागि हामी हाम्रो मन्त्रीहरूज्यूहरूले 5 दिनको टाइम दिनु पर्यो। 5 दिनमा पैसाहरू सबै ब्याङ्कमा जम्मा गर्यो भने त्यो पैसाहरू जम्मा भयो होइन, जम्मा हुन्छ। जम्मा भइसकेपछि।